थियो होला नि बिचरा, हेत्तेरी गाउँ पुरै लग्यो यार। आम्मामामा, हेत्तेरी, वाह वाह, हेत्तेरी, राम राम राम, हेत्तेरी लग्यो गाउँ सबै लग्यो, घरहरू सबै।
मान्छेहरू पनि भेट्यो होला यार।
भेट्यो, अहिले त मान्छे पनि लग्यो होला। आम्मामा।
यो भिडियो लमजुङ तरापु पल्लो टारेको हो। गएको साउनमा पहिरो जाँदै गर्दाको फेसबुक लाइभ हो यो। त्यति बेलै हेर्दा मेरो आङ जिरिङ्ग गरेको थियो। यस्तो भीषण पहिरो गएको ठाउँमा कति मान्छेले ज्यान गुमाए होला, कतिको घरबार विहीन भयो होला। यस्तै प्रश्नको भारी बिसाउन म तरापु पुगेँ। त्यति बेला यो भिडियो खिच्ने व्यक्तिको खोजी गर्दा तरापु पारेका गुमानसिंह भण्डारीसँग बस्नेटारमा भेट भयो।
हजुर, यहीँबाट मैले खिचेको हो। त्यतिखेर बिहानको समय थियो, लगभग 9:45 बजे। यो कसरी ऊ भयो भन्नु होला भने साउनको 5 गते बेलुका 10:30 बजीतिर एकदम गड्याङ गुडुङ गर्यो यो पारी। अनि एकदम आवाज आयो, के आयो भनेर चाहिँ अलिकति अलि म सतर्कता अप्नाएँ। बाहिर लाइट बाल्छु, कतै पनि केही पनि देखिनँ। पानी अचम्मै परिरहेछ, गड्याङ गुडुङ भएको छ, अन्धकार छ, बत्ती झललल्ल बल्थ्यो, बत्ती एउटा केही पनि बलेन। त्यसपछि अनि सिधा पारीपट्टि फोन गरेँ, अतिमान सरलाई फोन गरेँ, ल पहिरो आए जस्तो छ, गड्याङ गुडुङ गरेको छ है सर, सतर्कता अप्नाउनुहोस् भनेर मैले भनेँ। भन्दाखेरि अनि उहाँले हो पहिरो आएको छ, कताबाट आयो थाहा पत्तो छैन, ढुङ्गाहरू अलिअलि झरेको छ भनेर भन्नुभयो।
कसलाई फोन गरेँ भन्नुभयो?
अतिमान मिजार हुनुहुन्छ यहाँ पारी, उहाँलाई फोन गरेँ। रातभरि मलाई निन्द्रा पनि लागेन, मेरो त आँखा त त्यही पारी पहिरो भोलिपल्ट उज्यालो होला र कस्तो होला त हेरौँला भनेर म हेर्छु भनेर बिहानै उज्यालो हुँदाखेरि हेर्दाखेरि त जम्मा पहिरो आइराखेको छ। बिहानै उठेर हामी गइयो।
बिहान कतिसम्म आएको थियो?
बिहान त्यो पहिला त उतापट्टि गाउँ पुरेको थिएन।
हजुर।
अनि पुरेको थिएन, बिहानबाट बाइनोकुलर लाएर हेर्दाखेरि त यति ठुला ठुला यो घर जत्रा ठुल्ठुला।
दूरबिनले हेर्नुभयो यहाँले?
दूरबिनले, हजुर।
हजुर।
अनि हेर्दाखेरि त एकदम खतरा जोखिमपूर्णमा छ। अनि गाउँपालिका अध्यक्ष उपाध्यक्ष सबैलाई फोन गरेँ। अनि बिहान हामी गइयो, गएर हेर्दाखेरि उतापट्टि गहिरोमा मात्र पहिरो गएको रहेछ, त्यतापट्टि भैँसी मरेका, गोरुहरू मरेका, अनि अब मान्छेको त क्षति भएन। अनि यो पहिरो आयो भने त यसले सक्छ भनेर अनि भोलिपल्ट पनि पहिरो गएर ठ्याक्कै 5 गते 6 गते हामी हेर्न गयौँ। 7 गते त बिहान त 9:45 बजे गुड्याङ गऱ्यो। मैले त आँखा यहीँ घरमा काम गरेर राखेको थिएँ, ओहो यो ढुङ्गो झऱ्यो भने त गाउँ सखाप हुन्छ भनेर चाहिँ उहाँहरू ठ्याक्कै खाना खाने बेला भएको थियो, लग्यो सक्यो भनेर चाहिँ ठ्याक्क मैले यतिखेर यति त्यो मेरो मुटु चाहिँ यति दह्रो तरिकाले मैले खिचेँ कि पुरै पहाडै भाँसेर गाउँै पुर्यो, सखा पऱ्यो भनेर चाहिँ म साह्रै चिन्तित थिएँ। अनि हुँदाखेरि चाहिँ त्यो खिचेको एकछिनपछि त म पनि दौडेर त्यहीँ पुगिहालेँ नि।
ए।
प्रशासन आयो त्यतिखेर, आर्मी, प्रहरी सबै गाउँका यो 9 नम्बर वडाका मान्छेहरू सबै, यो 3 नम्बर वडाका मान्छे सबै, उता घनपोखरा 2 नम्बर 1 नम्बरका मान्छेहरू चौपट्टै मान्छे आए, आएर उद्धार पनि भयो, मान्छेको चाहिँ क्षति भएन।
हजुर।
जस बेलामा मैले यहाँबाट इन्फर्मेसन दिएँ, ल है सतर्कता रहनुहोस् भन्दा भन्दै चौपाए मरे होइन, तर चाहिँ एकजना व्यक्ति पनि मरेन।
जे होस् ज्यान त जोगियो।
ज्यान जोगियो।
त्यो भिडियो देखेर चाहिँ तपाईँसँग एकचोटि कुरा बुझौँ, के भएछ कस्तो भएछ भनेर चाहिँ आइहालेँ।
हजुर।
म अब पारी गाउँ पनि जान्छु आज।
ए हजुर हजुर, हुन्छ हजुर।
ल हस्।
पहाडै खस्यो, घरै पिस्यो। यस्तो भीषण पहिरो गएको ठाउँ। गुमानसिंह भण्डारीले पहिरो जाँदै गर्दा फोनबाट जानकारी दिएको पूर्व शिक्षक अतिमान मिजारलाई भेट्न तरापु पुग्दा यहाँका टारी खेतमा धान काट्ने र काटेको धानको बिटा बोक्ने काम भइरहेको रहेछ।
काम गर्दा गर्दै अल्झाएँ पो मैले तपाईँलाई।
तरापु पल्लो टारी भन्छ। हाम्रो चाहिँ दुईवटा यो पल्लो गाउँ र वल्लो गाउँ दुईवटा गाउँ छ त, अनि यतापट्टि हामी उता गाउँलाई पल्लो टारी भन्छौँ, उताको गाउँले यताको हाम्रो गाउँलाई चाहिँ पल्लो टारी भन्नुहुन्छ।
ए ए, यो गाउँमा घरधुरी कति हो?
यसरी छ। यहाँ चाहिँ लगभग सबै चाहिँ यो टोटल जोड्दाखेरिमा चाहिँ 82 घरधुरी।
मैले यो फेसबुकमा एउटा भिडियो हेरेको थिएँ, पारीबाट खिचेको होइन?
हजुर, त्यो हाम्रो चाहिँ सौभाग्य चाहिँ भन्नुपर्छ, त्यसलाई चाहिँ दुःखद परिस्थितिमा पनि सौभाग्य भन्नुपर्छ।
हजुर
यो जुन पहिरो जाने टाइममा चाहिँ पानी कति पनि परेको थिएन, घाम लगाइदिएको, घाम लागेको बेला बिहानमा पनि दिउँसो यो बिहान वार्निङ जस्तो त्यो सचेत गराउन झरेको पहिरो आउँदा नि भर्खर भर्खर घाम झुल्किने बेला भएको थियो।
हजुर हजुर
त्यतिखेर नि पानी नपरेको बेला त्यो 9:45 बजीतिरको टाइममा आउँदाखेरिमा पनि एकदम घाम लागेको बेला झरिदियो पहिरो। त्यो 5 गतेकोले त त्यो एउटा घरको पाली फालिदियो, एउटा घरको चाहिँ घर र पाली फाल्यो, अरू चाहिँ त्यस्तो धेरै नोक्सान भएको थिएन र त्यो पाली र कटेरामा बाँधेको वस्तुहरू चाहिँ नष्ट भयो।
हजुर हजुर। ए, अनि 6 गते चाहिँ
6 गते चाहिँ केही भएन, पहिरो रोकियो, हामीले चाहिँ ती उद्धारहरू चाहिँ गरियो।
होइन? 6 गते। हजुर
ती वस्तुहरूको केही त्यो हिलोमा गडिरहेका वस्तुहरू र भैँसी बाख्राहरू चाहिँ उद्धार गरेर निकालिएर अनि सुरक्षित ठाउँमा राखियो। र अनि ती जुन घरहरूमा चाहिँ उच्च जोखिममा रहेका टोलको मानिसहरूको चाहिँ त्यहाँ भएको चाहिँ अलिअलि सामानहरू चाहिँ सुरक्षित ठाउँमा ल्याउनको लागि सहयोग गर्नुभयो।
हजुर हजुर
अनि अलि माथिको चाहिँ जुन चाहिँ 4 घरलाई बढी चाहिँ क्षति पुर्याएको थियो, त्यो क्षति पुर्याएको घरहरूलाई चाहिँ यतापट्टि साइडमा उहाँकै छोराहरूको घरमा चाहिँ नजिक एउटा टहरा बनाएर चाहिँ राख्ने भनेर त्यहाँ चाहिँ सबैहरू मिलेर चाहिँ त्यहाँ बनाउनु भयो।
हजुर।
र राति चाहिँ उता अर्को गाउँमा गएर बास बस्यो, कतिपय चाहिँ यता यतै नजिक सुरक्षित ठाउँमा बस्नुभयो।
ए, जुन यो 5 गते पहिरो आयो भन्नुभयो होइन, सानो पहिरो आयो, अनि त्यो पहिरो आउँदा चाहिँ सबभन्दा अगाडि कसले थाहा पायो त?
हजुर हजुर। त्यो चाहिँ अब आवाज त यहाँ सबैले थाहा, लगभग सबैले थाहा पाउनुभयो।
हजुर
र जुन चाहिँ त्यो माथि सिरानको चाहिँ जुन क्षति भएको ठाउँमा चाहिँ त्यो सुदीप गोतामे र रन्जित मौराती चाहिँ आफ्नो हजुरबाकोमा त्यो मैजरो खाने जाने क्रममा वहीँ सुतेका रहेछन्। र अनि राति चाहिँ त्यो 10:30 बजीतिर चाहिँ पिसाब फेर्न बाहिर निस्किँदा पहिरो आएको चाहिँ ठ्याक्कै थाहा पाउनु भएछ।
हजुर
र अनि उहाँहरूले चाहिँ त्यो थाहा पाएपछि अनि लो पहिरो आएछ भनेर अनि त्यहाँका छिमेकी सबैलाई चाहिँ हल्लाखल्ला गर्नुभएछ। त्यहाँका बसोबास गर्ने चाहिँ सबैलाई चाहिँ यता गाउँतिर पठाउनु भयो, कतिपय उता पल्लो गाउँतिर जानुभएछ। अधिकांश चाहिँ भाग्नुभयो, केही बुढाहरू चाहिँ यो सामान्य पहिरो हो, यसले चाहिँ खासै असर पार्दैन भनेर चाहिँ बस्नुभएछ।
हजुर हजुर हजुर
त्यसपछि हामीले चाहिँ राति चाहिँ यहाँ यता यो टोलमा भएकोलाई त हामी राति कतिपयलाई त युवाहरू पठाएर फेरि बोकेरै भने पनि ल्याउनुपर्छ तिनीहरूलाई, अब फेरि पुरे त पुरिहाल्यो नि भनेर फेरि चाहिँ बोलाउन पठाएर अनि ल्याएर यता चाहिँ सुरक्षित ठाउँमा।
हो नि। हजुर। 7 गतेको पहिरोले चाहिँ कति घर धुरी लगेको हो यहाँनिर?
7 गतिको त्यो 9:45 बजेकोले चाहिँ 19 घर, अनि त्यही दिन राति आएकोले 2 घर गरेर 21 घर भयो।
हजुर हजुर। 21 घर।
त्यो दिनमा चाहिँ हाम्रो चाहिँ अलिकति एकदम एउटा चाहिँ वातावरण चाहिँ अनुकूल चाहिँ एकदम राम्रो भइदियो कि यस्तो हुने बित्तिकै यो सुरक्षाकर्मी पनि छिटै आउनुभयो। अनि हाम्रो गाउँपालिका अध्यक्ष यस्तो हुने बित्तिकै गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, जनप्रतिनिधिहरू र समाजसेवीहरू सब चाहिँ एकदम छिटोभन्दा छिटो आइपुग्नुभयो। कोही कसैलाई चाहिँ खुला आकाशमा पनि बस्नु परेन र कसैलाई चाहिँ त्यो तिरपाल मुनि पनि बस्नु परेन कि उहाँहरूले पालीमा हुन्छ, कटेरामा हुन्छ, सामुदायिक भवनमा हुन्छ, त्यस्तो ठाउँहरूमा त्यो 3-4 वटा सामुदायिक भवन थिए उता गाउँमा, ती चाहिँ राम्रोसँग गर्न सफल भयो।
हजुर। भनेपछि यत्रो पहिरो गयो तर सबैजना जोगियो।
हजुर, यो चाहिँ अनौठै जस्तो लाग्छ मलाई पनि।
हजुर
21 घर जाँदा यत्र घरहरू जोखिम हुँदा एकजना मानवीय क्षति नहुँदाखेरिमा त्यो एकदमै हाम्रो चाहिँ यो सुखद कुरा हो।
हजुर
यो चाहिँ दुःखद घटना हुँदा पनि सुखद कुरा हो यो चाहिँ हाम्रो लागि।
हजुर हजुर।
हजुर
यसपछि गाउँमा सबैभन्दा पहिला पहिरो आएको सुइँको पाएर गाउँलाई उठाउने सुदीप गोतामे र पहिरोमा घाइते भएका देवबहादुर गोतामेसँग कुरा गर्न खेततिरै लागे।
बा त उहीँ हुनुहुन्छ, उहाँ हो बुवा?
हजुर, उहाँ नै हो दाइ, मेरो दाइ पर्नुहुन्छ, त्यो पहिरोमा पर्ने उहाँ नै हुनुहुन्छ।
नमस्ते। ए, जुन सुदीप हो उहाँ चाहिँ?
त्यो हजुर यता सुदीप गोतामे भन्ने ए नाति, यो नाति
कामले थाकेर निन्द्रा लाग्यो जस्तो छ नातिलाई त बाजे। ए, भर्खर आएको?
भर्खर एक्जाम दिएर 12को एक्जाम दिएर 11को एक्जाम दिएर अनि आएको यो।
ए ए ए ए ए, काम सक्नुभएको बुवा?
ल हुन्छ, मैले चिनेँ।
ल हस् त, तपाईँले यत्रो समय दिनुभयो, तपाईँलाई धन्यवाद है।
हस्, अहिलेलाई चाहिँ हुन्छ, हस्, ल।
हस्, धन्यवाद। बुवा खाजा खाइसक्नुभयो? अनि त्यो जुन बेलुका राति आयो नि पहिरो, सबभन्दा अगाडि थाहा पाउने सुदीप हो?
म र एउटा साथी त्यत्तिकै बसिरहेको थियौँ गफ गर्दै, अनि पछि अब गिरिर गर्दा आइहाल्यो।
हजुर।
अनि गाउँमै थर्किने र अब म त पुरै उठाइदियो, गाउँले उठाइदियो। म त पहिरोको आवाजले नि उठ्यो होला अलिअलि, अनि मेरो आवाजले नि उठ्यो होला। अब मैले एकचोटि त्यो पहिरो गयो उठ भनेपछि त अब फेरि तल घरहरूकोले पनि थाहा भयो नि त, फेरि तिनीहरूले पनि भन्छ नि त।
त्यो त भयो रातिको कुरा, 5 गते रातिको कुरा। अनि त्यसपछि त घर बस्नु भयो कि भएन?
बसिएन नि, बसिएन।
बस्नु भएन।
उज्यालो भएपछि मात्रै आइयो। 6 गते चाहिँ फेरि अलिअलि अलिअलि मात्रै चल्यो, बढी चल्दिएन कि। चल्यो अलि 7 गते म यहीँ छोरोकै घरतिर थिएँ।
7 गते चाहिँ कहाँ हुनुहुन्थ्यो त?
अनि पछि त्यो भैँसी थियो, त्यो भैँसी के भयो भनेर त्यो जाँदाखेरिमा ठ्याक्कै पहिरो चलिहाल्यो।
हजुर।
त्यहाँबाट म बिहा दौडिएर पल्तिर पुगेँ, पहिरो पनि कटिहाल्यो। त्यस्तो भयो कि ऊ त्यहाँ ऊ त्यो ढुङ्गा अठामा जोगियो म माथि।
ए हजुर।
ऊ हेर्नु त्यो ऊ त्यो सेतो ढुङ्गा, त्यो बाँसा यसो ढुङ्गा देखेँ नि उतापट्टि छेउमा हो, त्यो ढुङ्गामा पुगेको थिएँ।
अँ बुवा।
अनि त्यहाँ त वहाँबाट पहिरो चलिहाल्यो। त्यो त्यहाँ घर थियो, त्यहीँ घर थियो, त्यो घरको कर्सपट्टि यसरी दौडिँदाखेरि ऊ त्यो सेतो ढुङ्गादेखि यतापट्टि म कटेँ, त्यो पहिरोले फालिदियो।
हजुर।
खुट्टामा अलिअलि चोट लागेको थियो, त्यो त निको भइसक्यो के अरे।
ठोक्यो कि?
ठोकिएको थियो एउटा यहाँ अलिकति काटिदियो र त्यतिखेर दबाई अरे अनि बेसी नै भयो होला। हेर्दै हेर्दै आएको हो नि, अब बिहानमा आएको पहिरो हेर्दै हेर्दै आएको भयो नि।
हजुर।
त्यो त्यहाँनिर आफूले नदेखेर नभए अब त परिहाल्थ्यो नि, झ्याप्पै परिहाल्थ्यो नि।
है।
पहिरोमा घर पुरिएपछि प्रभावितहरूको बसाई सजिलो छैन। कोही ठाउँ ठाउँमा गाउँपालिकाले बनाइदिएको अस्थायी टहरामा बसेका छन् भने कोही छरछिमेक आफन्त कहाँ बसेका रहेछन्। आफ्नो घर नहुँदाको पीर सबै प्रभावितहरूको मुहारमा झल्किन्थ्यो।
घर पनि हाम्रो त ठुलो थियो, बार्ताल निकालेको घर ठुलो। अनि त्यो बार्ताल निकालेको घरको त बलिसी त तल्लो खलेवाला गयो बलिसी। हामीलाई कस्तो शङ्का लाग्यो नि, अहिले त किन होला यस्तो पानी ठुलो आएको, पहिरोले त लान्छ कि के हो भन्ने मनमा त आइरहन्थ्यो। दुङ्गै गरिहाल्यो। अनि त्यहाँदेखि त लु ल पहिरो गयो भन्यो। अनि त्यहाँदेखि त कान्छो छोरो म त एकैचोटि निस्किन्छु भन्दा त ढोका त त्यसै अल्मलियौँ हामी त। अनि कान्छो छोरो त अब जस्तो पनि ठिटोमिठो मान्छे, हजुर जतिको छ कान्छो छोरो, मलाई त बलै समातेर तान्यो। अनि त्यहाँदेखि त तानेर मेरो पछि पछि आऊ भनेको थियो कान्छो छोराले। ऊ त ठिटो मान्छे दोडा बार्न आएर यहाँ चौरा आइपुग्यो। म त उँधो आउने मेसो आएन कि मलाई त आएन, म त यता गामतिर आइपुगेँ म त। अनि त्यहाँदेखि मेरो पछि पछि पहिरो त एक सेकेन्डमै त्यो कतै भाग्नु पाउनु पनि छैन, केही पनि छैन, एक सेकेन्डमा आइहाल्यो पहिरो। अनि ठुलो घर यहाँ छ, गोरु भँकडो नि यही आडमा छ, गोरु भँकडा आएर त घरभन्दा अर्को पहिरो आएर बसिदिइहाल्यो। हामी भागिहाल्यौँ। त्यहाँदेखि त एकै सेकेन्डले हामी ढिलो भए भए गोरु बाख्रा बुढो कान्छो म त छ्यापै हुने रहेछ। त्यहाँदेखि अनि गइयो त्यो गिराना गएर बसियो। त्यहाँदेखि यहाँ उँधो उँधो बस्ने केटाले ल पहिरो आयो पहिरो आयो भागा भागा भन्यो नि, हेरी पारीको त्यो बिष्ट बाहुनले नि ल पहिरो आयो ल भागा कि भागा भनेर ए यो पाउँचो गाउँले जम्मै करायो।
केही पनि भएको थिएन, त्यस्तो गडगडाउने केही पनि भएको थिएन। अचानकै त्यो साउनको 5 गते राति, त्यो 5 गते चाहिँ एकदम गल्डङ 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 गरेर आयो कि 10:15 बजे राति।
त्यो एकैचोटि पहिरो त अलिअलि आएको हो,
म त भागिहालेँ, यति यति चामलको पोको लिएर भागेँ।
चालेर आयो।
अनि मैले बुढालाई उता पल्टाइ लगेर राखिदिएँ, बुढा अपाङ्ग हुनुहुन्थ्यो। अब बुढालाई एकदम डर लाग्यो।
पहिरो गएको ठाउँबाट 30 मिनेट हिँडेर तरापु पल्लो टारेको अस्थायी बस्ती देवीथान पुगे। जस्ताको टहरामा बस्न बाध्य सुनिल मजाकोटी आँखा देख्नुहुन्न। विपदमा जसलाई पनि बित्यास पर्छ। त्यसमाथि पहिरो कताबाट झर्दैछ र कता भाग्ने, नदेख्नेलाई त झन् कति आपत आइलाग्दो हो।
जब पहिरो गएको आवाज सुन्ने बित्तिकै अनि मैले श्रीमती बाबु उठाएर श्रीमतीको हातमा दिएर श्रीमतीलाई र बाबुलाई भगाएँ।
अनि मैले चाहिँ लौरी खोजौँला, म पछि पछि जाउँला भन्दा लौरी मैले खोज्दा खोज्दा पाइनँ होइन। श्रीमतीहरूकै पछि पछि अनि चाहिँ भाग्दै दकुरेँ, अन्दाजको भरमा, अब आवाज सुनेको भरमा पनि अघि पछि दकुर्दै जब हामी त्यो दिन भाग्यौँ होइन, भागेर जब पहिरो गएको भन्दा ठाउँ यतापट्टि अलिकति त्यहाँ चाहिँ अलिकति सुरक्षित हुने ठाउँ भएर हामी सबै गाउँको मान्छेहरू यता आएर बस्यौँ। हाम्रो बाको घर र मेरो घर पनि पुरेछ कि त्यही पहिरोमा। अब जति हुनुपर्ने छेदविच्छेद त भयो है। र अहिले हामी चाहिँ यहाँ आयौँ र स्थानीय सरकारले जनप्रतिनिधिहरू लगायत सबैले अब अस्थायी टहरा बनाएर यहाँ राखिदिनु भएको छ अहिले चाहिँ।
छुटिने बेला सुनिलले पहिरोको पीडा भाका हालेरै सुनाउनु भयो।
पहिरो आई बगायो घरबारी, बगायो घरबारी, बाँकी जीवन बिताउँ म कसरी खुदीको तरापु, धोका दिने बाढी र पहिरोलाई म कति सरापु, बगायो घरबारी, बगायो घरबारी, बाँकी जीवन बिताउँ म कसरी खुदीको तरापु, धोका दिने बाढी र पहिरोलाई म कति सरापु।
यो पहिरो गएको भोलिपल्टदेखि नै हामीलाई अब राहतहरू मिल्यो अनि बस्न पाइएको छ। अनि टिनहरूको व्यवस्था पनि भयो। अब काहीँ त अब पाल पनि पाएको छैन नि त, पाल मुनि बस्नु परेको नि त अरूलाई त।
हो त अनि।
हामीलाई त्यो पाल मुनि बस्न पनि पार्नु भन कि वडा अध्यक्षले अनि अर्जुन सरले हामीलाई चाहिँ पाल मुनि चाहिँ राख्नु भएन। अनि खानाहरू पनि रासनहरू सबै कुरो आयो, हामीलाई मिलिराखेको खानाहरू, ओढ्ने ओछ्याउने भाँडा पकाउनेदेखि अनि ग्यास चुलोदेखिको लिएर हामीलाई मिलेको सबै कुराहरू। आफ्नो घर चाहिँ कस्तो हुँदो रहेछ नि, आफ्नो घर भए चाहिँ एक महिना नि पकाएर खाना चाहिँ ऊ हुन्छ नि त है, सन्तोष हुन्छ नि त। अब घर छैन, अब कहाँ गएर बस्ने होला भन्ने चाहिँ एकदम चिन्ता हुने कि मनमा एकदमै चिन्ता हुँदो रहेछ। अब सकेसम्म त अब छिटै बनाइदिनु होला नि, अब एक ठाउँ व्यवस्था त गरिदिनु हुन्छ होला नि भन्ने आशा छ।
को को हुनुहुन्छ? नमस्ते।
नमस्ते।
ए, मकै पो छडाउनु हुँदै रहेछ।
हजुर,
कस्तो मजाको चिटिक्क परेको घर रहेछ तपाईँको त।
यो राम्रै छ। यो ससुराली हो, मेरो घर त होइन। मेरो घर त त्यो साउन 7 गतेको पहिरोले नै बगायो, पहिरो मुनि नै पर्यो।
ए
अब यो चाहिँ ससुराली हो। अहिले ससुरालीको सहारामा अब शरण लिनु परेको छ। मेरो घर चाहिँ बार्तली थियो कि, बार्तली थियो। माथि बार्तलीमा 2 कोठा, तल 2 कोठा थियो। अनि माथि कोठामा गएर खाना खाएर हामी पुरै परिवार माथि गएर सुत्न आँटेका थियौँ। सुत्दै थियौँ, मैले मोबाइल चलाउँदै थिएँ कम्पनीसँग। म विदेश बसेको मान्छे, कम्पनीसँग यसो म्यानेजरहरूसँग यसो कुरा गर्दै थिएँ। कुरा गरिराखेको बेलामा एक्कासी 10 बजे चाहिँ लगभग 4-5 रेक्टरको भूकम्पले हल्ला जस्तै जमिन पुरै हल्लायो क्या, पुरै थुर्रै बनाएर हल्ला छ। अनि के भयो होइन, यो पहिरै चल्यो कि भूकम्प आयो भनेर म हतार हतार चाहिँ लाइट, आमा लाइट लिएर आउनु त, त्यो लाइट लामो लाइट छ क्या मेरो।
हजुर
अनि म हतार हतार तल बार्तलीबाट तल झरेँ, बाहिर आँगनमा झरेँ। आँगनमा झरेर बाल्दाखेरिमा मेरो आफ्नै छिमेकीको घरभन्दा यतापट्टि एउटा दारको रुख थियो। त्यो दारा रुखमा चाहिँ आएर ठुलो ढुङ्गा आएर अनि त्यहाँ आएर बस्यो। अनि पुरै लेतो आयो क्या। अनि त्यहाँ सानो खोला नि बग्थ्यो, त्यो खोला चाहिँ ट्याक्क रोकियो क्या, रोकियो, पहिरै आएको रहेछ। मेरो घरलाई चाहिँ केही पाएको थिएन। मेरो घरभन्दा माथि 4 घर थियो, 4 घरलाई क्षति भइसकेको थियो। आएपछि घरमा भएको मान्छेहरू सबै निस्केर भाग्यो। अनि त्यसको त्यस्तै आधी घन्टा 1 घन्टापछि चाहिँ फेरि ठुलो पहाडै मडेरिएर आयो। अब हेर्दा हेर्दै आँखै अगाडि त्यस्तो अब घर बगाइदियो। पोहोर बनाएको, 13 वर्ष साउदीमा बसेको, 2007मा साउदी छिरेको, पोहोर बनाएको एउटा नमुना घर। अब राम्रो थियो, सानो थियो, तर चिटिक्क परेको नमुना। कति 18-20 लाख नै लगानी गरेको थिएँ मैले त्यो घरमा। 13 वर्षसम्म त्यो कमाएको थिएँ, कमाएर त्यो एउटा घर बनाएको थिएँ।
हजुर।
अब घर जानलाई चाहिँ 30 सेकेन्ड पनि लागेन क्या, आँखै अगाडि चाहिँ पुरै ध्वस्त बनाइदियो। यहाँ फोटो खिचेर राखेको छु हजुर, मैले पहिला खिचेर राखेको छु।
फोटो
यही घर हो मेरो, हेर्नुहोस् यही घर हजुर
यो घर हो? घर त कस्तो चिटिक्क परेको बनाउनु भएको थिएछ।
बनाएर घर हजुर। त्यो सानो थियो, नमुनै थियो, यो सबै काठहरूमा सबै बुटा भरेको थियो।
ए, यो त्यहाँ थियो तपाईँहरूको घर? ओहो, कति धेरै काठ कहिले निकाल्नु भयो यत्रो?
कुनै कुनै अब काम लाग्छ नि है, यो राम्रै छ नि त। यिनीहरू त अब पछि पनि उपयोग गर्न सकिन्छ नि त यो चिजहरू। अलिअलि देखिया छ यो पुरै।
पहिरो वरिपरि एक फन्को लगाइवरी कुराकानी बटुल्दै मैले भेटेँ मर्स्याङ्दी गाउँपालिका अध्यक्ष अर्जुन गुरुङलाई। हामीसँगै सुनिता मजाकोटी पनि हुनुहुन्थ्यो।
यो ठाउँमा यत्रो पहिरो गयो होइन, 21 घर पुरिँदाखेरि पनि एकजना पनि कसैलाई पनि कसैले ज्यान गुमाउनु परेन, यत्रो ठुलो पहिरो जाँदाखेरि पनि।
हजुर, यो चाहिँ खुसीको कुरा भन्नुपर्छ। यो विपदमा पनि दुःखमा पनि यो खुसीको अनुभूति भयो हामीलाई।
हजुर है, हजुर हजुर।
यसले चाहिँ 5 गते बेलुका सुरु भएपछि 6 गते दिनभरिमा हामीले लगभग सबै बस्ती घरहरूलाई त्यहाँबाट हटाइसकेका थियौँ। हटाउने क्रमहरू जारी नै थियो र 7 गते बिहान 9:30-10 बजीतिर मात्रै हो अर्को ठुलो पहिरो आएको। त्यसले गर्दा त्यतिखेर चाहिँ हाम्रो सबै बस्तीहरू हामीले त्यहाँबाट हटाइसकेका हुनाले, त्यहाँका मान्छेहरूले सबैले हामीले सिफ्ट गरिसकेका हुनाले यो चाहिँ यसले अरू मानवीय क्षति हुन पाएन त्यहाँनिर।
त्यो ठाउँमा चाहिँ पहिला पनि पहिरो गएको भनेर त्यहाँ गाउँमा भन्नुहुँदै थियो।
पहिला धेरै वर्ष पहिला पनि पहिरो गइरहेको भन्ने छ। अनि योभन्दा 2 वर्ष अगाडि होला सायद, त्योभन्दा अलिकति उतापट्टि पनि एउटा पहिरो आएर त्यतिखेर पनि त्यहाँ ठुलो क्षति भएको थियो। त्यसले गर्दाखेरि त्यहाँका बासिन्दाहरू चाहिँ जहिले पनि पहिरो बर्खाको टाइममा पहिरो आउन सक्ने सम्भावनाबाट उहाँहरू एलर्ट नै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि अहिले यो जुन 5 गते बेलुकी जुन पहिरो आयो त्यसले चाहिँ उहाँहरूलाई थप सतर्कता हुने पनि मिल्यो र हामीले पनि एकदम धेरै प्रहरीहरू पनि ल्याएर प्रहरी प्रशासन
धन्न किस्ताबन्दीमा आइदैछ नि त पहिरो त, अगाडि नै आएको भए त गाह्रो हुन्थ्यो।
लगभग त्यस्तै नै भयो। त्यो चाहिँ त्यसले अलिकति लकिली हामीलाई अलिक सुरक्षित हुन पायो त्यसले।
अनि हजुर सुनिताजी, यहाँनिर बस्नुको तपाईँहरूको अहिलेको अवस्था कस्तो छ?
अहिले त ठिकै छ।
ठिकै छ
झन् चिसो आजभोलि त्यस्तो चिसो छ।
है?
हजुर, बच्चाहरू चाहिँ जोगाउन अलिक गाह्रै छ यस्तो चिसोमा।
जाडो महिना लाग्यो अध्यक्षज्यू।
हामी छलफल गरिरहेछौँ। अब अहिले हाम्रो मुख्य ध्यान चाहिँ त अब पुनर्वासमै गइरहेछ होइन। 50 घर हामीले स्थानान्तरण गर्ने, अब जाडो बढ्दैछ, उहाँहरूलाई हामी हेरेर बुझेर के छ स्थिति, त्यस्तो हो भने हामी गाउँपालिकाको तर्फबाट उहाँहरूलाई सहयोग गर्छौँ। एउटा कमिटी छ यो जग्गाको चाहिँ व्यवस्थापन गर्ने, जग्गाहरू हेर्ने एउटा कमिटी बनाएको छ। त्यो कमिटीले आफ्नो काम सुरु गरिसकेको छ। 50 घरलाई हामीले कम्ती पनि एउटा घरलाई न्यूनतम 6 आना जग्गाको व्यवस्थापन गरेर, अब गाउँले परिवेश छ, घर मात्रै नभइकन केही पशु चौपायाहरू पनि पाल्नुपर्ने हुन्छ उहाँहरूलाई होइन, बाख्रा कुखुरा गोरुहरू यस्तो। त्यसले गर्दाखेरि 6 आनाको हिसाबले हामीले कति रोपनी हामीलाई चाहिन्छ त्यो जग्गा हामी खोज्दैछौँ। अब भोलिका दिनहरू पनि पहिरो नआउने यस्तो ठाउँ अलिक सुरक्षित ठाउँमा हामी स्थानान्तरण गर्छौँ उहाँहरूलाई।
त्यो ठाउँ चाहिँ पहिरो गइरहने अरे सधैँ। हामीहरू हाम्रो घर बनाउँदा नि कुटो कोदालो चाहिँ भेटा हो।
ए
अहिलेसम्म 8-10 वर्ष भयो विदेश बुढा खेलेको। अब आम्दानी त्यही हो, अब त्यति नै खर्च नै त्यति नै भयो। अब हामीसँग केही छैन, अब पैसा सैसा यताउता नै
श्रीमान चाहिँ विदेश हुनुहुन्छ, कति वर्ष भयो उहाँ जानुभएको?
विदेश हुनु। हजुर, अहिले 7-8 वर्ष भयो।
यो बस्ती चाहिँ यस्तो धेरै पहिरो आइहाल्छ र यत्रो जोखिम गर्छ भन्ने चाहिँ अनुमान हाम्रो भएन।
पहिरो त अब यो हरेक बर्खा पानी ठुलो परिहाल्छ, आइहाल्छ होइन। अर्को बर्खाको लागि तपाईँहरूको पूर्व तयारी चाहिँ के छ त?
अब यो त हामीले सार्वजनिक कार्यक्रमहरूमा हाम्रो चाहिँ पालिकाका चाहिँ बैठकहरूमा छलफल पनि गरिरहेछौँ होइन। अनि वडा अध्यक्षहरू मार्फत आफ्नो बस्तीहरू आफ्नो वडाका भूगोलहरूमा जहाँ जहाँ चाहिँ त्यस्तो जोखिमहरू देखिरहेछ त्यहाँ चाहिँ गएर बस्तीहरूलाई भन्ने होइन। अब भोलिका दिनहरूमा फेरि पनि अरू विशेष वर्षा हुँदाखेरि पहिरो बढ्दाखेरि बस्ती जोखिम हुन सक्ने घरहरू सूचित गरिसक्यौँ, त्यो बस्तीहरू सूचित गरिसक्यौँ नि हामीले, त्यो नै एउटा तयारी हो होइन। विशेष सडक निर्माणले अहिले हामीलाई बढी यो बाढी पहिरोहरू जस्तो बढ्ने गरे हुनाले अब त्यो सडकहरूमा अब हामीले बायो इन्जिनियरिङ कुराहरू होइन, त्यहाँ चाहिँ त्यसलाई चाहिँ त्यो माटो क्षयीकरणलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो उपायहरू के हुनसक्छ भनेर यी सबै कुराहरूमा हाम्रो चाहिँ तयारीहरू पलको दिन अगाडि बढाएकै छौँ। तर कम्युनिकेसन चाहिँ एकदमै महत्त्वपूर्ण छ। जस्तै यही घटना पनि हामीले पारी केही साथीहरूले पारीको पाटबाट त्यो घटनाहरू देखिसकेपछि माथिबाट ढुङ्गा आएको पहिरोहरू बग्नु लागेको थाहा पाएपछि उहाँले तत्काल त्यहाँबाट कराउने, उहाँले टेलिफोन गर्ने होइन, ल त्यहाँबाट भागा पहिरो आउनु लाग्यो भनेर त्यो खालको एउटा जुन कम्युनिकेसन, फास्ट कम्युनिकेसन भयो नि हाम्रो बिचमा, त्यसले पनि मलाई लाग्छ यो हाम्रो चाहिँ यो पहिरोबाट हामी त्यो मानवीय क्षति हुन पाएन। कहीँ त्यस्ता सङ्केतहरू देखियो, अलिकति भूगोलहरू हेर्ने, अब बस्तीभन्दा माथिका पाटहरू यसो बेला बेला गएर हेर्ने होइन, कहीँ भाँसिरहेछ कि झर्न खोजिरहेछ कि त्यो कुराहरू हेर्ने बुझ्ने होइन, अध्ययन गर्ने र अनि त्यस्तो देख्यो भने तत्काल हामीलाई खबर गर्ने, त्योभन्दा अगाडि नै पूर्व तयारी गर्ने कुराहरू हामी गर्न सक्छौँ। त्यो ढङ्गले सम्पर्कमा रहन म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
हस् त अर्जुनजी, तपाईँलाई धेरै धेरै धन्यवाद। सुनिता दी, हजुर धन्यवाद ल।
ल हुन्छ।
तपाईँको विचारमा पहिरोबाट जोगिन के गर्नु पर्दो रहेछ? यस्ता विपदबाट जोगिएर ढुक्क हुन सम्भव छ त? तपाईँलाई ढुक्कको आजको अङ्क कस्तो लाग्यो? कमेन्ट गर्नुहोस् है। त्यसको लागि तपाईँ हामीलाई DHUKKA ढुक्क लेखेर फेसबुक, युट्युब र ट्विटरमा खोज्न सक्नुहुनेछ। आजको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।